इन्टर कार्यक्रमका साथमा Kantipur City College, bond of togetherness, True Cable, exceeding expectation, Nagmani International, Dream Discover Connect, Softorica College of IT and E-Commerce, transforming IT education, transforming Nepal, Shikhar Shoes, कमालको स्टाइल र हाम्रा कुरा .com। अब सबैका कुरा एकै ठाउँ, हाम्रा कुरा.com। नमस्कार। सूचना सञ्चार र प्रविधि क्षेत्रलाई समेटेर तयार पारिएको एक मात्र टेलिभिजन कार्यक्रम इन्टरमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म अजय बाबु शिवाकोटी। तपाईले इन्टर कार्यक्रम इमेज च्यानलमा प्रत्येक आइतबार साँझ 6:30 बजे र पुनः प्रसारण आइतबार रातको 11:30 बजे र सोमबार बिहान 11:30 बजे हेर्न सक्नुहुनेछ। सदाझैँ आज पनि हामी सूचना प्रविधि क्षेत्रका विभिन्न गतिविधिका साथ बजारमा आएका नयाँ वस्तु तथा सेवाको बारेमा जानकारी गराउनेछौँ। तपाईसँगै भएको प्रत्यक्ष कुराकानी भ्युअर्स टाइममा समेट्नेछौँ। सदाझैँ क्वेसन एन्सर सेगमेन्ट त छँदै नै छ। सुरु गरौँ आइसिटी न्युजबाट। स्मार्ट चोइस टेक्नोलोजी एससिटी सञ्जाल कार्डका प्रयोगकर्ता 10 लाख पुगेको नेटवर्कले जनाएको छ। वाणिज्य बैंक, विकास बैंक र फाइनेन्स कम्पनी गरेर हाल 64वटा वित्तीय संस्था एससिटी नेटवर्कमा आबद्ध छन्। एससिटीका कार्ड प्रयोगकर्तालाई नेपालभित्रका नेटवर्कका सबै र नेपाल बाहिर पनि भारतको पन्जाब नेसनल ब्याङ्कका 3500 एटिएमबाट कारोबार गर्ने सुविधा उपलब्ध हुँदै आएको छ। नेटवर्कले केही दिन अघिदेखि भुटानमा पनि आफ्नो सेवा विस्तार गरेको छ। एससिटी नेटवर्कका सदस्य वित्तीय संस्थाहरूमा सबैभन्दा धेरै ग्राहक बनाउनेमा Everest, KIST, bank of Kathmandu, Laxmi लगायतका वाणिज्य ब्याङ्कहरू रहेका छन्। यिनीहरूले लगभग 1 लाखको संख्यामा एटिएम ग्राहक बनाएका छन्। नेपाल टेलिकमले प्रिपेड मोबाइलमा ब्यालेन्स ट्रान्सफर सेवा फेरि सुरु गरेको छ। करिब 14 महिना अघिदेखि यो सेवा टेलिकमले बन्द गरेको थियो। परीक्षणको रूपमा सेवा सुरु गरिएको टेलिकमले जनाएको छ। गत वर्ष असार 23 गतेदेखि टेलिकमले ब्यालेन्स ट्रान्सफर प्रणालीमा समस्या आएपछि प्रिपेड मोबाइलमा ब्यालेन्स ट्रान्सफर सेवा बन्द गरेको थियो। परीक्षणको क्रममा समस्या नदेखिए केही दिनभित्रै पूर्ण रूपमा सेवा सञ्चालनमा आउने टेलिकमले जनाएको छ। राष्ट्रिय शिक्षा दिवस 2067 को अवसरमा साझा शिक्षा ई पार्टी नेपालद्वारा नेपाल शिक्षा केन्द्रित डिजिटल पुस्तकालय www.पुस्तकालय.org सार्वजनिक गरिएको छ। यी पुस्तकालयको मुख्य उद्देश्य विद्यार्थीहरूमा पढ्ने संस्कृतिको विकास गरी स्वअध्ययन, स्वतन्त्र चिन्तन र स्वतन्त्र अन्वेषणको परिपाटीलाई प्रोत्साहित गर्नु रहेको शिक्षा ई पार्टीले जनाएको छ। यसले स्रष्टाहरूलाई बढीभन्दा बढी पाठकसम्म पुर्याएर र पाठकहरूलाई बढीभन्दा बढी सामग्रीहरूमा पहुँच दिलाएर पढ्ने संस्कृतिको विकास गर्न मद्दत गर्छ। यी पुस्तकालयमा साहित्य, कला, विषयगत पाठ्य सामग्री, सन्दर्भ सामग्री, अन्य शिक्षापत्र सामग्री, शिक्षण सामग्री, पत्र पत्रिका गरी 7 प्रमुख कक्षहरू रहेका छन्। सामाजिक सञ्जालको लोकप्रिय साइट फेसबुकले कुनै पनि व्यक्तिको खाता अरू कसैबाट सञ्चालन भएको छ कि छैन र आफ्नो जानकारी बाहेक अरू ठाउँबाट चलेको भए लगआउट गर्न सकिने सुविधा दिन थालेको छ। यो सुविधा विशेष गरी अर्काको कम्प्युटर वा साइबरमा गएर अथवा आफ्नो कार्यालयको कम्प्युटरमा लगइन गर्ने तर लगआउट गर्न बिर्सिनेहरूका लागि उपयुक्त हुन्छ। तपाईँको पासवर्ड अरू कसैलाई थाहा छ भने कुन ठाउँबाट कुन कुन बेला तपाईँको जानकारी बिना उनीहरूले लगइन गरे भन्ने जानकारी पनि तपाईँले सजिलै पाउन सक्नुहुनेछ। यदि कुनै नयाँ कम्प्युटर वा मोबाइलबाट तपाईँको खातामा लगइन भयो भने एसएमएस वा इमेलबाट त्यसको जानकारी पाउने सेटिङ मिलाउने सुविधा पनि फेसबुकले थपेको छ।
Together we make our dream come true. And step out for a better world.
Join Kantipur City College, Putali Sadak, Kathmandu. Become a winner for life.
अबको प्रस्तुति ग्याजेट सेगमेन्ट।
यो पटकको ग्याजेट सेगमेन्टमा हामीले क्याननको लेजर फ्याक्सको बारेमा जानकारी गराउनेछौँ, साथमा मदरबोर्ड लगायत अन्य वस्तुहरूको बारेमा पनि जानकारी गराउनेछौँ।
यस सेगमेन्टका प्रायोजक International Electronics Concern Private Limited.
क्याननको आधिकारिक विक्रेता IEC International Electronics Concern Private लिमिटेडले ultra high quality imaging टेक्नोलोजीको L140 monochrome laser fax machine Nepali बजारमा भित्र्याएको छ, जसको प्रयोगले चित्र, फोटो तथा डकुमेन्टहरूलाई अति उच्च गुणस्तरमा फ्याक्स गर्न सकिन्छ। यो L140ले एक पेज डकुमेन्टलाई 3 सेकेन्डमा फ्याक्स गर्न सक्छ। यस मेसिनमा फ्याक्स स्क्यानिङ स्पिड 2.6 सेकेन्ड रहेको छ। यो मेसिनमा फ्याक्स प्रिन्टिङ रिजोल्युसन 600 बाई 600 dots per inch रहेको छ। यो मेसिनमा on demand surface rapid fixing printing प्रविधि भएकाले अन्य उपकरणको तुलनामा यो मेसिनको प्रयोग गर्दा अतिरिक्त समय नलाग्ने र तत्कालै प्रिन्टिङ सुविधा प्राप्त गर्न सकिन्छ। साथै इनर्जी स्टार कम्प्लेन्टबाट मान्यता प्राप्त L140 monochrome laser fax मेसिनले विद्युतको खपत कम गराउँछ र सामान्य सञ्चालन खर्चलाई पनि घटाउँछ। L140 monochrome laser fax मेसिनमा कुनै प्रकारको हानिकारक पदार्थ जडान नहुने हुँदा काम गर्ने वातावरण सहज हुन्छ। यस मेसिनका प्रयोगकर्ताहरूलाई कुनै किसिमको शारीरिक समस्या देखिँदैन, किनकि यो machine restriction of hazard substance directive compliant छ। सामान्यतया फ्याक्स मेसिन 24 घण्टा खुला हुने हुँदा विद्युत खपत धेरै हुन्छ, तर क्यानन L140 मेसिनले भने स्लिप मोडमा जम्मा 3 वाट विद्युत मात्र खपत गर्ने भएकाले लामो समयसम्म प्रयोग गर्दा सञ्चालन खर्चलाई घटाउँछ। यो मेसिनमा 5.7 मेगाबाइट मेमोरी भएकाले 346वटा पेजसम्म मेमोरीमा स्टोर गरेर राख्न सकिन्छ, जसले गर्दा मेसिनमा पेपर सकिए पनि सेन्डरले पठाएको फ्याक्स सुरक्षित हुन्छ। यो क्यानन L140 fax मेसिनमा सुपर G3 modem जडान गरिएको हुन्छ, जसमा एक सेकेन्डमा 33.6 किलोबिटको मोडियमको स्पिड भएकाले एउटा पेज 3 सेकेन्डमा आदान प्रदान गर्ने क्षमता राख्छ। यो मोनोक्रोम लेजर फ्याक्सले थप 50 देखि 200% सम्मको म्यानुअल जुम घटाउने वा बढाउने पनि गर्न सक्छ। यो मेसिनमा रहेको built in 30 seat auto document फिडरले गर्दा एक मिनेटमा 12 पेज कपी 200 बाई 300 डट्स पर इन्चमा गर्न सक्छ र यसले अधिकतम 99वटासम्म कपी गर्छ। क्यानन L140 को अति आकर्षक विशेषता भनेको कन्फिडेन्सियल फ्याक्स ट्रान्समिसन हो, जसले अति गोप्य सूचना तथा डकुमेन्टहरूलाई सुरक्षित रूपमा सम्बन्धित ठाउँमा पठाउन सक्छ। यस क्यानन L140मा FX9 all in one कार्टेजको प्रयोग गरिएको हुन्छ। प्रयोगकर्ताको झन्झट हटाउन क्याननले अल इन वान कार्टेज प्रयोगमा ल्याएको हो, जसमा drum, charging unit, cleaner and developer with toner reservoir आदि वस्तुहरूको एउटै कार्टेजमा समाहित गरेको छ, जसले 2000 सम्मको पेज फ्याक्स प्रिन्ट गर्न सक्छ। यसका अरू विशेषताहरूमा 16 MB RAM हुनुका साथै one touch dial 15 location, coded dial 100 लोकेसनसम्म 15वटा फ्याक्स विभिन्न 50 लोकेसनमा एकैपटक पठाउन सकिन्छ। मेमोरी ट्रान्समिसन, डिले ट्रान्समिसन आदि पर्दछन्। क्यानन L140 monochrome laser फ्याक्सको मूल्य नेपाली 28,000 रहेको छ। त्यसैगरी क्यानन L140 FX9 all in one कार्टेजको नेपाली रुपियाँ 5800 रहेको क्यानन प्रोडक्टका आधिकारिक विक्रेता IEC International Electronic Concern Private लिमिटेडले जनाएको छ।
Canon, delighting you always.
गिगाबाइटको GAH55M S2H मोडलको मदरबोर्ड लेटेस्ट मोडलको मदरबोर्ड हो, जसले latest Intel Core i3, i5 र i7 processor support गर्दछ। यो मदरबोर्ड पहिलो मदरबोर्ड हो जसको चिपमा इन्टिग्रेटेड ग्राफिक्स रहेको छ। यसले छिटो आइफोन, आइप्याड र आइपोड टच चार्ज गर्न पनि मद्दत गर्दछ। यसमा स्मार्ट 6 उपलब्ध छ, जसमा 6वटा इनोभेटिभ सफ्टवेयर युटिलिटिज समाहित छ, जसले सजिलै पिसी सिस्टम म्यानेजमेन्ट गर्न मद्दत गर्दछ। यो मदरबोर्डमा डाइनामिक इनर्जी सेभर 2 पनि समाहित छ, जसले पिसी सिस्टम इनर्जीको क्षमता बढाउन सहयोग गर्दछ। यसैगरी यसमा हटकी ओसी पनि रहेको छ, जसले युजरलाई विभिन्न प्रोफाइल बनाउन र सेभ गर्न मद्दत गर्दछ। साथै यसले DDR3 memory पनि सपोर्ट गर्दछ। यो मदरबोर्डमा HDMI पनि उपलब्ध छ, जसले 5 GBS सम्मको भिडियो ट्रान्समिटिङ ब्यान्डविड्थ प्रदान गर्दछ। यो मदरबोर्डका अन्य विशेषताहरूमा यसमा dual BIOS, multi display support with ATI CrossFireX, Norton internet security, ERP Lot 6 support आदि सुविधा पनि उपलब्ध छ।
यसको मूल्य 9500 रुपियाँ रहेको छ।
ओइ, घडी किन अर्काको आँखामा टल्काएको?
खै खै टल्काएको?
के टल्क्या त?
जुत्ता टल्काएको।
खर्सु कमालको style.
I listen to everyone, but I follow my heart.
I live by my own rules, and I believe what I only understand.
Boundaries are not meant for me. My path, which is not every pedestrian walks.
I conceive, I trust, and I achieve.
Softwarica College of IT and E-Commerce, bringing British education to you.
नेपालमा IT अध्ययन अध्यापन गर्ने अर्को एउटा कलेज थपिएको छ। Softwarica college of IT and e कमर्सको बारेमा तयार पारिएको एक रिपोर्ट अबको प्रस्तुतिमा। Transforming IT education, transforming Nepal नाराका साथ अगाडि बढिरहेको Softwarica college of IT and e कमर्सले युकेको एनसिसी एजुकेसनसँग मिलेर नेपालमा पहिलोपटक आइटीको नयाँ कोर्स भित्र्याएको छ। यो कोर्स भित्रिएपछि विद्यार्थीहरूले विश्वस्तरको पढाइ नेपालमा नै पढ्न सक्ने सफ्टवेरिकाको दावी छ। विश्वमा आइरहेको नयाँ नयाँ टेक्नोलोजी समावेश गरी अध्यापन गरिने यो कोर्समा व्यवहारिक शिक्षालाई विशेष ध्यान दिइने सफ्टवेरिका कलेजका business relation manager Amrit Thapa बताउनुहुन्छ।